भएपछि तपाईँले थाहा पाउनुहुन्छ। एमसीसी जस्ताको तस्तै पास गर्न सकिन्न, त्यसलाई सुधार गर्नुपर्छ, समृद्ध गरेर मात्रै पास गर्न सकिन्छ। तर त्यहाँ भएका प्रावधानहरू अन्तर्गत पास गर्न सकिने सम्भावना छैन।
राजनीतिक रूपमा चाहिँ अरू के छ? अब यो हजुरको पार्टी फुट्दैन भन्नुभयो, त्यहाँ पनि चाहिँ चर्चा चाहिँ यस्तो छ, यसमा धारणा।
हाम्रो पार्टी निश्चित कार्यदिशा, नीति, सिद्धान्तको आधारमा बनेको छ र ती कार्यदिशा, नीति र सिद्धान्तको आधारमा सिङ्गो पार्टी अहिले एकताबद्ध छ। यो एकताको प्रक्रिया अझ गहिरिँदै गइरहेको छ। यस्तो बेलामा पार्टी फुटको हल्ला चलाउनु बेकारको कुरा हो। जसले यो हल्ला चलाइरहेका छन् उनीहरू नेकपा फुटोस् टुटोस् भनेर सपना देखिरहेका छन्, तर उनीहरूको सपनामा तुषारापात हुनु बाहेक अरू केही हुनेवाला छैन।
हामी कार्यक्रम भर्खरै सिद्ध्याएर
अनि यो हामी अब हाम्रा वरिष्ठ नेता हुनुहुन्छ वामदेव गौतमलाई के भन्ने राष्ट्रिय सभामा के
अब झर्न लाग्यो हजुर। यहाँ माननीय कमरेडलाई चाहिँ पत्रकारहरूले के हाम्रो चाहिँ पूर्व प्रधानमन्त्रीज्यूलाई चाहिँ पत्रकारहरूले चाहिँ
वामदेव गौतमलाई राष्ट्रिय सभामा लाने बारेमा हाम्रो पार्टीको केन्द्रीय सचिवालयले सर्वसम्मत निर्णय गरिसकेको छ।
एकदम राम्रो सफल भयो।
हामी उहाँलाई राष्ट्रिय सभामा लान्छौँ।
अनि डाक्टर युवराज खतिवडा मन्त्रीज्यूलाई के
त्यसबारेमा पार्टीले पछि सोध्छ।
धन्यवाद।